नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म रिया भण्डारी। हामीले देशकै जेठो अस्पताल वीर अस्पतालका विभिन्न समस्याको पटक पटक रिपोर्टिङ गरिरहेका छौँ। कहिले बेवारिसे अल्पत्र त कहिले अस्पतालमा बेड नपाएको विषयमा अस्पतालको इमर्जेन्सीमै गएर कयौं पटक रिपोर्टिङ गर्यौं। आज पनि कयौं विपन्न वर्गका बिरामी वीर अस्पतालमा सहज रूपमा उपचार पाउन सकेका छैनन्। आजको इस्यु अफ the डेमा हामी वीर अस्पतालको इमर्जेन्सीमै लामो समय काम गरेर भर्खरै अवकाश हुनुभएका डाक्टर नोक्चेमान डङ्गोलसँग वीर अस्पतालको इमर्जेन्सीमा काम गर्दाको अनुभव र अस्पतालका अन्तरकुन्तरका कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
वीर अस्पतालमा लामो समय इमर्जेन्सीमै बिताउनुभयो, लामो समय इमर्जेन्सीमा काम गर्दाको अनुभवलाई कसरी लिनुहुन्छ?
वीर अस्पताल देशकै जेठो अस्पताल हो, तर तैपनि अब अलिकति चाहिँ मतलब चाहिँ व्यवस्थित चाहिँ नि नभएको हामीले मान्नुपर्छ।
हजुर। दक्ष चिकित्सक होइन, एकदम उपकरण हुँदा हुँदै पनि चुस्त व्यवस्थापनको कमी, गाह्रो भयो होला तपाईँलाई त्यहाँ काम गर्न।
दक्ष चिकित्सकहरू हजुर हजुर, काम गर्न त्यति चाहिँ नि सहज छैन। जति अब म त पहिला बाहिर पनि काम गरेको, बाहिर जिल्लामा, जस्तै सुर्खेतमै 11-12 वर्ष काम गरेँ।
हजुर। हजुर।
त्यहाँ एज अ चाहिँ नि अब त्यो हस्पिटलकै प्रमुख भएर काम गर्दाखेरि जति सजिलो हुन्थ्यो, त्यहाँ त इमर्जेन्सी भनेको त त्यो हस्पिटल प्रमुख भन्दा त म अलिकति लो पदै हो, मतलब चाहिँ नि इमर्जेन्सी एउटा सम्हाल्न पनि बाहिरभन्दा चाहिँ गाह्रो रहेछ त्यहाँ।
हजुर। अस्पतालको इमर्जेन्सीमै धेरै समय बिताइराख्दाखेरि अस्पतालको इमर्जेन्सी जुन मापदण्डमा हुनुपर्ने हो, नेपालका अस्पतालका इमर्जेन्सीहरू ती मापदण्डमा अनुसार छन्?
एकदमै छैन। इमर्जेन्सी अब जुन मापदण्डमा हुनुपर्ने इमर्जेन्सी बेडहरू, ठाउँहरू, ठाउँ एकदम अपर्याप्त होइन। ठाउँ अपर्याप्त भएपछि अब हामी धेरै जसो देख्छौँ एउटै बेडमा चाहिँ दुई तिनजना बिरामी राखेर हेर्नु पर्दाखेरि इमर्जेन्सीमा यस्तो भिड हुँदाखेरि एकदमै सिकिस्त बिरामीहरूलाई त एकदमै अप्ठ्यारो छ होइन।
हजुर। जस्तो वीर अस्पतालमै पनि हामी देख्छौँ होइन, एउटै बेडमा 3-4 जना राखिएको छ। मापदण्ड अनुसार त त्यसरी राखेर उपचार गर्न मिल्दैन। डाक्टरलाई पनि उपचार गर्दाखेरि एक बिरामीको सङ्क्रमण अर्कोमा सर्ने भन्ने उपचार गर्नै पनि अप्ठ्यारो हुन्थ्यो होला।
हजुर,
वीर अस्पतालको इमर्जेन्सीकै बारेमा कुरा गरौँ न, के के समस्या थिए?
त्यो सबभन्दा ठुलो समस्या त त्यहीँ स्पेसकै हो। त्यहाँ इन्फ्रास्ट्रक्चरै एकदमै सानो होइन।
हजुर।
तपाईँले चाहिँ 30वटा बेड जुन राखेको छ त्यो देख्नुहुन्छ नि, त्यो 30वटा बेड अटाउने ठाउँ होइन त्यो। त्यो चाहिँ नि हार्डली चाहिँ नि 10-12वटा बेड राखेर राख्नु मिल्ने ठाउँ हो त्यो होइन। तर 30वटा बेड कोचेको छ, त्यसमा भएन। त्यसमा पनि एउटा बेडमा चाहिँ दुई तिनजना बिरामी राखेर सिरियस पेसेन्टलाई त एकदमै ह्याम्पर। र अर्को कुरा चाहिँ नि मतलब चाहिँ त्यहाँ त अब विभिन्न रोगीहरू आउँछ, जस्तै मतलब चाहिँ नि सर्ने खालको टिबीहरू होइन, अरू सर्ने रोगहरू आउँछ।
हो।
उहाँहरूले चाहिँ नि आउन साथै यो सर्ने खालको टिबी भनेर थाहा हुने, फेरि थाहा भए पनि हामीले चाहिँ त्यहीँ राख्नु पनि कस्तो चाहिँ नि मतलब चाहिँ लाचारेपन के हाम्रो
त्यहीँ राख्नुपर्छ। हजुर। जस्तो वीर अस्पतालको इमर्जेन्सीमा अरू पनि जस्तो बेवारिसीहरू आउँथे, कैयौँ भर्ना हुन नसक्ने, निजीमा पनि जान नसक्ने बिरामीहरू पनि आउँछन्। तिनीहरूलाई कसरी तपाईँहरू उपचार कसरी दिनुहुन्थ्यो? भर्ना हुन पर्ने बिरामीलाई भर्ना गर्न बाहिर जाऊ भन्दा त राम्रो लाग्थेन होला तपाईँलाई?
एकदमै नराम्रो लाग्छ नि। अब यो एक किसिमको चाहिँ बाध्यता जस्तो हुन्छ। अब दिनमा चाहिँ त्यहाँ आउने हार्डली चाहिँ नि भर्ना गर्नुपर्ने 30-40%लाई भर्ना गर्न सकेको हुन्छ, अरू त सबै चाहिँ नि रिफर गर्नुपर्ने हुन्छ। बेड हुँदैन होइन। बेड नभएपछि त अब त्यहीँ राखेर उपचार त हुँदैन इमर्जेन्सीमा, त्यसैले चाहिँ नि त्यहाँबाट चाहिँ बाहिर पठाउनु पर्ने हुन्छ।
हो, हो।
तर अब वीर अस्पतालमा आउने धेरै जसो हामीले देखेको छौँ, मतलब चाहिँ अलिक विपन्नै वर्गको आउनुहुन्छ।
हो।
उहाँलाई चाहिँ नि अब
खाजा खान समेत पैसा नहुने बिरामी आउँछ।
कहाँ कहाँबाट मतलब चाहिँ नि त्यहाँसम्म आइसकेको हुन्छ, त्यहाँबाट अन्य ठाउँमा जान गाह्रै मान्नुहुन्छ धेरै जसोले। तर चाहिँ नि
अब अरू अन्त यहाँ बेड छैन भन्नुपर्ने, कतिचोटि त्यस्तो भन्नु पर्थ्यो दिनभरिमा?
हुन्छ, धेरैचोटि हुन्छ, धेरैजनालाई हुन्छ है।
धेरैचोटि। हजुर। जस्तो सरकारले संविधानमै होइन, संविधानमै हाम्रो हक, मौलिक हकमै उल्लेख छ कि इमर्जेन्सी उपचार, प्राथमिक उपचारहरू चाहिँ सहज रूपमा पाइने, निःशुल्क पाइने भनेर, तर त्यो अनुसार त अस्पतालमा त्यस्तो देखिँदैन नि है।
त्यो चाहिँ नि अब त्यही हो, हामीले चाहिँ नि संविधानमा दिएको अधिकार पनि जनताले पाइरहेको छैन होइन। जस्तै इमर्जेन्सी उपचार भनेको निःशुल्क हो नि, त्यहाँ निःशुल्क त तपाईँले देख्नुहुन्छ, निःशुल्क उपचार त छैन, त्यहाँ टिकट काट्नुपर्छ, औषधि सबै किनेर ल्याउनुपर्छ, जाँच गरेको इन्भेस्टिगेसनको पैसै लाग्छ।
हो।
पैसा तिर्न नसक्ने भन्नेलाई चाहिँ नि निःशुल्क हुन्छ, म इन्भेस्टिगेसन त्यो भिन्दै कुरा हो। तर धेरैजसो औषधि त किन्नै पर्ने हुन्छ होइन। कुनै कुनै औषधि त्यहाँ भएको उपलब्ध भए पनि, निःशुल्क उपलब्ध भए पनि तर त्यति पर्याप्त छैन त्यहाँ। निःशुल्कको प्रावधान खासमा छैन भने पनि हुन्छ।
जस्तो बढी जस्तो समय बिरामीकै उपचारमा बिताउनु भयो, वीर अस्पतालको इमर्जेन्सीको इन्चार्ज पनि हुनुभयो होइन, इमर्जेन्सी प्रमुख पनि भएर काम गर्नुभयो। वीर अस्पताल जुन हिसाबले जुन 129 वर्ष लागेको अस्पतालको स्तर उन्नति जुन हिसाबले बढ्नुपर्ने त्यो नबढ्नुमा कस्तो कमजोरी, कसको कमजोरी देख्नुहुन्छ?
हजुर हजुर, सबभन्दा ठुलो कमजोरी त सरकारको हो। सरकारले अब वीर अस्पताल सबभन्दा अब देशकै जेठो अस्पताल, सेन्टरको टर्सरी लेभल हस्पिटलको त्यतिका चाहिँ नि मतलब चाहिँ नि जनशक्ति त्यतिका भएको अस्पताल हो।
हो।
तर बेडै नभएपछि त डक्टरहरूलाई चाहिँ नि पनि दोष दिने ठाउँ त्यति देख्दिनँ म। बेड नभएपछि के गर्नुहुन्छ उहाँहरूले पनि? विभिन्न डिपार्टमेन्टको कुरा गरौँ होइन। अब इमर्जेन्सी बेडमा आउँछ, भर्ना गर्नुपर्ने, उहाँहरूले भर्ना गर्नुपर्छ भन्नुहुन्छ, तर बेड त छैन उहाँहरूको। अनि त्यसपछि रिफर गर्नुपर्ने हुन्छ, रिफर गर्दाखेरि बिरामीलाई त सस्ती हो। अब त्यहाँ कम्तीमा चाहिँ नि 2000 हाराहारीमा बेड हुनुपर्छ अहिलेको बिरामीको रेसियो हेर्दाखेरि त।
वीर अस्पतालमा तर 400
तर त्यहाँ त 500 पनि छैन, 400 प्लस अलिअलि छ होइन।
हो, 400 प्लस छ हजुर।
त्यो भनेको एकदम अपर्याप्त हो। त्यो बिरामी देशको बिरामीलाई धान्ने किसिमको बेडै छैन त्यहाँ।
जस्तो जेठो वीर अस्पताल जस्तो जेठो अस्पतालमा दुर्गम दुर्गमबाट बिरामी आइसकेपछि त्यो अस्पतालबाट पनि रेफर गर्ने भनेपछि कहाँ पठाउने त बिरामीलाई?
अन्त हामीले चाहिँ धेरै जसो हामी चाहिँ प्राइभेटमा चाहिँ सकेसम्म हामी हाम्रो चाहिँ नि सर्कुलरै हुन्छ कि प्राइभेटमा चाहिँ हामी भन्दैनौँ। टिचिङ हस्पिटल होइन, विभिन्न टिचिङ हस्पिटलमा चाहिँ नि टिचिङ भन्दाखेरि अब शिक्षण अस्पतालहरू अरू मध्ये नेपाल मेडिकल कलेज होइन, काठमाडौँ मेडिकल कलेज, क्रिस्ट भयो होइन, अनि त्यस्तै अब टिचिङै भयो।
टिचिङको पनि अवस्था उस्तै छ। त्यहाँ गएर उपचार गर्न सक्ने हिसाबका बिरामी आउँछन् त?
उहाँहरू त सक्दैन भन्नुहुन्छ, तर चाहिँ नि अब सबै कोही कोही त जाँदैन, त्यहीँ बस्छ 2-3 दिन लगाएर, 2-3 दिन इमर्जेन्सीमै बसेर उपचार गरेर त्यसपछि चाहिँ कोही त डिस्चार्ज हुन्छ भने कोही चाहिँ नि पछि अब बेड पाएपछि भर्ना हुन्छ।
उपचार त गर्नै पर्यो।
त्यो चाहिँ नि एकदमै मतलब चाहिँ नि त्यो चाहिँ नि हामीले एक्सेप्टेबल कुरा होइन त्यो चाहिँ नि।
कति बिरामीलाई चाहिँ यसरी दैनिक रूपमा चाहिँ बेड छैन भन्नु पर्ला? जस्तो तपाईँ बिहानदेखि बेलुकासम्म बस्दाखेरि कति जति बिरामीलाई त्यस्तो भन्नुपर्ने स्थिति हुन्छ?
अब सरदर त्यहाँ इमर्जेन्सीमा आउने 200 जना बिरामी हो 24 आवरमा होइन। त्यसमध्ये चाहिँ नि मतलब चाहिँ नि 50%लाई चाहिँ नि भर्ना गर्नुपर्ने हुन्छ भने दिनमा 100 जनालाई भर्ना गर्नुपर्छ भने हामीले चाहिँ त्यहाँ चाहिँ नि हार्डली चाहिँ नि भर्ना गरिरहेको 40-50 जनालाई भर्ना गरिरहेको हुन्छ। अरू त सबैलाई भर्ना 50% जतिलाई नै हामीले त्यहाँ रिफर गर्नुपर्ने हुन्छ।
पठाउनुपर्छ। अनि व्यवहारिक बिरामीहरूको हामीले केही समय अगाडि रिपोर्टिङ पनि गरेका थियौँ। व्यवहारिक बिरामीले चाहिँ भर्ना नपाउने, अस्पतालको नियमअनुसार आफन्त चाहिने भन्ने हो।
हजुर,
कस्तो छ यो नियम चाहिँ? यो कस्तो नियम हो? अस्पतालको नियम हो कि सरकारी नियम हो?
त्यो चाहिँ नि सरकारी नियम होइन, हस्पिटल भनौँ चाहिँ नि वार्डले बनाएको नियम भन्नु पर्यो।
हजुर।
अब यस्तो हो, बेवारिसी भएपछि कोही पनि नभएपछि उसलाई चाहिँ नि पानी पियाउनु पर्यो, दिसा पिसाब गराउनु पर्यो। त्यहाँको स्टाफले चाहिँ नि त्यसको क्यापेसिटी छैन भन्नुहुन्छ उहाँहरूले, त्यस्तो गर्ने प्रावधानै छैन, त्यस्तो गर्नलाई चाहिँ नि त्यहाँको स्टाफले पुग्दैन। त्यसैले उहाँहरूले चाहिँ नि वार्ड कुनै पनि वार्डले चाहिँ नि एक्सेप्सनल एक दुईजना एकदमै रिक्वेस्ट गरेर भर्ना गरेको छ, तर त्यो चाहिँ नगर्ने हो, भर्ना नै हुँदैन होइन।
जस्तो इमर्जेन्सी
नगर्ने हुनाले चाहिँ नि अब त्यो मुख्य समस्या चाहिँ नि उहाँको आफन्त नभएपछि उहाँले खुवाउने, दिसा पिसाब गराउने, यताउता गर्ने केही पनि नभएपछि त्यहाँको स्टाफले वार्डको स्टाफले पुग्दैन भनेर भर्ना नलिने हो।
ओके, जस्तो इमर्जेन्सी मेडिसिन भन्ने बित्तिकै अस्पतालको आकस्मिक कक्षमा गर्ने जुन उपचार हुन्छ त्यो चाहिँ एकदमै कहिले सिकिस्तै परेका बिरामी तुरुन्तै आइसियुमा राख्ने बिरामी पनि हुन्छ।
हजुर,
तुरुन्तै आइसियुमा पठाउनु पर्ने बिरामी आयो भने चाहिँ आइसियुमा पनि ठाउँ खाली हुँदैन।
त्यो पनि धेरै जसो आइसियु खाली नै हुँदैन। कुनै कुनै बेला चाहिँ नि अब भाग्यमानी बिरामीले चाहिँ नि कहिले काहीँ पायो भने अर्कै कुरा, नत्र भने धेरै जसो खाली हुँदैन। त्यो पनि ठुलै समस्या हो कि
अनि आइसियुमा राख्ने बिरामीलाई, राख्नुपर्ने बिरामीलाई इमर्जेन्सीमै त्यो आइसियुमा दिने खालको सुविधा दिएर उपचार गर्ने छ त त्यस्तो व्यवस्था?
त्यो फुल्ली चाहिँ नि आइसियुको सुविधा त्यहाँ हुँदैन। जस्तै चाहिँ नि अब सास फेराउनु पर्ने, कृत्रिम सास फेराउनुलाई चाहिँ नि त्यो हातले चलाएर एम्बु ब्याग चलाएर केही बेर गर्ने भनेको भिन्नै कुरा हो होइन। तर आइसियुको सेवा चाहिँ नि इमर्जेन्सीमा चाहिँ नि हुँदैन।
हुँदैन। जस्तो तपाईँले यति समय जुन नेपालको स्वास्थ्य क्षेत्रमा या विभिन्न अस्पतालमा उपचार गरिसकेपछि, विभिन्न अस्पतालमा काम गरिसकेपछि नेपालको स्वास्थ्य अवस्था यति जुन जुन हिसाबले अघि बढ्नुपर्ने हो त्यो हिसाबले अघि नबढ्नु, नेपालको स्वास्थ्य अवस्था खस्किनुमा चाहिँ कसको दोष या कहाँनिर कमी कमजोरी देख्नुहुन्छ?
यो चाहिँ नि हामी नेपालीहरूकै चाहिँ मानसिकता पनि भन्न मिल्छ होइन।
हजुर।
स्वास्थ्यलाई त्यति प्रायोरिटी दिएको पाउँदैन होइन। अब भनौँ न अहिले केन्द्रीय अस्पतालमा पहिला भइरहेको थियो, पहिला केन्द्रको सङ्घ यो मतलब चाहिँ अहिले चाहिँ नि सङ्घीयता लागु हुनुभन्दा पहिला केन्द्रबाट विभिन्न गाउँ जिल्लाहरूमा चाहिँ नि जुन यो काम गर्नुपर्छ भनेर स्वास्थ्यले हुन्थ्यो नि, त्यो काम पनि अहिले चाहिँ नि प्रायोरिटी दिइराखेको हुँदैन, पाउँदैन हामीले। हामी चाहिँ नि अब बाटोघाटो बनाएपछि देखिन्छ होइन, भएको भरको बजेट चाहिँ नि त्यस्तै ठाउँमा लगाउँछ। स्वास्थ्यमा बजेटै एकदमै कम छ। एक त अब हाम्रो डेभलपिङ कन्ट्रीमा त्यतिकै पनि कम छ। अब हाम्रो जिडिपीको 10% लगाउनुपर्छ भन्छ होइन, र हामी कहाँ त एकदमै अब 2-3% पनि छैन र 10% त डेभलप कन्ट्रीमा त्योभन्दा पनि बढी हुन्छ होइन।
हो। WHO मापदण्ड अनुसार 10% भन्छ।
तर हामी कहाँ चाहिँ नि एकदमै स्वास्थ्यमा बजेट न्यून, अब भएको बजेट भएको पनि अब म्यानेजमेन्टमा पनि केही पार्ट डिफेक्ट छ। तर मुख्य कुरा चाहिँ नि हाम्रो बजेटै न्यून हो कि सरकारको चाहिँ नि स्वास्थ्यप्रति चाहिँ लगानी नै एकदमै कम हो।
जस्तो वीर अस्पताललाई त पर्याप्त बजेट पठाएकै थियो, तपाईँले त्यहाँ उपचार गर्दाखेरि त कुनै त्यस्तो चेन्जेस पाउनु भएन?
अब पर्याप्त बजेट के भने चाहिँ इमर्जेन्सीमा चाहिँ नि इमर्जेन्सी भनेको फ्री सर्भिस हो, त्यहाँ कुनै पनि औषधि हुँदैन, औषधि सबै बिरामीले किन्छ, त्यो देख्नु भएको छ नि होइन तपाईँहरूले, हामीले चाहिँ भोगेको कुरा हो।
हो हो।
औषधि बिरामीले चाहिँ नि आएर टिकट लिनुपर्छ 20 रुपियाँ तिरेर, त्यसपछि जाँच्ने अब डक्टरले जाँच्ने त पैसा लाग्दैन, तर रगत जचाउनु पर्यो, पिसाब जचाउनु पर्यो, एक्सरे गर्नु पर्यो, सबैको पैसा लाग्छ, नर्मल्ली पैसा लाग्छ।
हो। हो। त्यसको त पैसा लाग्ने भइहाल्यो। अलिक कम लाग्छ निजीभन्दा।
पैसै तिर्न नसक्नेलाई चाहिँ नि होइन, अब सरकारी रेट अनुसार त पैसा तिर्नु पर्यो, तर तिर्नै नसक्ने त्यसलाई चाहिँ नि फ्री गर्ने प्रावधान त छ, तर चाहिँ नि इमर्जेन्सी भनेपछि सबैलाई फ्री हुनुपर्ने हो होइन।
हो हो। हो।
अनि त्यसपछि औषधि कुरा हुन्छ कि अब त्यहाँ चाहेको औषधि डक्टरले लेखिदिन्छ, त्यो अनुसार बिरामीले चाहिँ किनेर ल्याउनुपर्छ बाहिरबाट होइन।
हो। बिरामी चाहिँ जस्तो निजी अस्पताल पुगेका बिरामीहरू चाहिँ सन्तुष्ट हुँदै हुँदैनन्, गुनासो मात्रै हुन्छ। अनि धेरै जस्तो दोष पनि चिकित्सकमाथि नै आउँछ, जस्तो बिरामी डक्टरले नै बिरामीलाई रेफर गर्यो भन्ने हुन्छ। भनेपछि डक्टरको आफ्नै बाध्यता चाहिँ बेड नपाउने, बेड नहुने।
बेड नहुने त्यो चाहिँ नि डक्टरलाई बिचमा पर्नुपर्ने हुन्छ कि उसले नचाहँदा नचाहँदै चाहिँ नि बिरामीले रिफर गर्नु पर्यो एक होइन। अनि अब कसैले चाहिँ नि किन्न सक्दैन भने चाहिँ नि उसले चाहिँ नि यताउता हारगुहार गएर औषधि पनि जुटाइदिनु पर्यो, त्यो भनेको एक्स्ट्रा बर्डन पनि हो। कुनै कुनै बेला चाहिँ नि लाचारीपन जस्तो हुन्छ कि उपचार गर्ने डक्टरहरूलाई, त्यहाँको स्टाफहरूलाई।
हजुर।
अब गरौँ भने पनि छैन, नगरौँ पनि त्यस्तै खालको भने जस्तो नि है, एक किसिमको लाचारीपन चाहिँ नि।
फेरि कतिजनालाई गर्ने भन्ने, बिहानदेखि बेलुकासम्म त वीरमा आउने त विपन्न वर्ग नै हो।
हजुर हजुर हुन्छ। अब त्यस्तोलाई चाहिँ मतलब चाहिँ नि वास्तवमा चाहिँ नि त्यो चाहिँ नि स्ट्रेट फरवर्ड चाहिँ नि सरकारबाट मतलब चाहिँ नि म्यानेजमेन्टबाट हुनुपर्ने हो होइन।
के गर्नु, के के काम गर्न आवश्यक छ वीर अस्पतालको इमर्जेन्सी या वीर अस्पतालको सुधार गर्नको लागि सरकारले तुरुन्तै गर्नुपर्ने काम के के हुन् पोइन्ट वाइज भन्दा?
फर्स्टमा चाहिँ नि हाम्रो स्पेसै बढाउनु पऱ्यो, ठाउँै एकदमै अप्राप्त छ। इमर्जेन्सी चाहिँ नि कम्तीमा चाहिँ नि 50 बेडको ठुलो हुनुपर्छ, अब्जर्भेसन 100 बेडको हुनु पऱ्यो, त्यो अनुसार चाहिँ ठाउँ हुनु पऱ्यो होइन। त्यसपछि त्यहाँ संविधानमा भने जस्तै इमर्जेन्सी चाहिँ नि फ्री सर्भिस हुनु पऱ्यो, उसको टिकट लिने, इन्भेस्टिगेसन, त्यस्तै मतलब चाहिँ नि औषधि यिनीहरू सबै फ्री हुनु पऱ्यो।
हो, त्यो फ्री हुनु पर्यो।
अब भनौँ न तपाईँले चाहिँ नि अब इमर्जेन्सीमा भनेको कस्तो बिरामी आउँछ भने कहिलेकाहीँ बाटोमा म पर्न सक्छु, तपाईँ पर्न सक्छु, जो पनि पर्न सक्छ नि, बाटोमा गएर एक्सिडेन्ट हुन्छ, उसलाई चाहिँ उसको मान्छे त कोही हुँदैन त्यस बेला, उठाएर पुलिसले अथवा चाहिँ नि त्यहाँको वरिपरिको मान्छेले उठाएर हस्पिटल ल्याउँछ, उसलाई त्यस्तो बिरामीलाई चाहिँ उपचार गर्ने गाह्रो हुन्छ त्यहाँ है।
हो, ल्याउँछ।
त्यस्तो चाहिँ नि मतलब चाहिँ उसले चाहिँ नि अब एक त मान्छे पनि चाहियो, उसलाई हेर्ने यताउता स्टाफ पनि चाहियो, उसलाई चाहिँ औषधि चाहिने औषधि ल्याइदिनु पर्यो, रगत जाँच्नु पर्ने हुन्छ, यताउता जाँच्नु पर्ने, इन्भेस्टिगेसन गर्नुपर्ने, त्यो गराउनु पर्ने हुन्छ।
हो।
उसको दुईजना मान्छे उसलाई चाहिँ यताउता लाने पनि पर्यो, रेखदेख पनि गर्नु पर्यो। त्यस्तो प्रब्लम त्यहाँ पटक्कै छैन है।
त्यस्तो छैन भनेपछि व्यवहारिसे या यतिकै एक्सिडेन्ट भएर आएको बिरामीलाई छैन।
बेवारिसे अथवा त्यस्तोलाई पनि
प्रहरीले के गर्छ?
प्रहरीले जस्ट त्यहाँ पुर्याइदिने मात्रै हो प्रहरीको काम, छोडिदिने हजुर।
इमर्जेन्सीमा ल्याएर छोडिदिएर हिँड्छ अनि त्यो उसलाई उपचार गर्ने,
अनि अब प्रहरीले चाहिँ प्लस अर्को चाहिँ त्यस्तो बिरामीलाई चाहिँ नि उसको चाहिँ सम्बन्धित मान्छेले सकेसम्म इन्फर्म गरिदिन्छ होइन, त्यो चाहिँ नि उहाँले गरिदिनुहुन्छ।
इन्फर्म गर्ने। अब तुरुन्तै त फेरि मान्छे कहाँ हुन्छ, आउन पाउँदैन, उपचार त तुरुन्तै थाल्नु पर्यो।
मान्छे फेरि अब कोही उपचार त तुरुन्तै हुनु पर्यो। त्यस्तोलाई चाहिँ नि जेनतेन उपचार त भइरहेछ, भइराखेकै छैन भने केही त उपचार भइरहेछ, तर पर्याप्त चाहिँ नि होइन, त्यो एकदम अपर्याप्त उपचार हो त्यो।
कैयौँ व्यवहारिसेहरूले या कैयौँ यस्तै बिरामीहरूले त होइन, कतिले अब निजीमा जान नसकेर आइसियु नपाएर ज्यान गुमाउने त छँदैछन्। इमर्जेन्सीमा हुने मृत्यु हुन्छ नि, त्यो चाहिँ कैयौँले हाम्रो देशको यस्तै व्यवस्थापन चुस्त नहुँदा नै ज्यान गुमाउँछन् होला। तपाईँलाई के लाग्छ?
त्यो चाहिँ नि एकदमै सत्य कुरा हो। कतिको मतलब चाहिँ भनौँ व्यवहारिक नै भनौँ न होइन, व्यवहारिक त्यस्तो ठाउँमा राखिरहेछ हेर्नुहोस् होइन, बेड भर्ना हुन पाउँदैन, भर्ना नभएपछि इमर्जेन्सीमा भनेको चाहिँ ल्याउन साथै हेरेर के गर्नुपर्छ, इमर्जेन्सी म्यानेजमेन्ट मात्रै गर्ने ठाउँ हो होइन।
हो।
त्यसपछि चाहिँ नि भर्ना गर्नु पऱ्यो भने त भर्ना प्रोपर ठाउँमा भर्ना गर्नु पऱ्यो, त्यसपछि प्रोपर उपचार हुनु पऱ्यो। तर त्यो त हुनु पाएन उसले।
त्यो नपाएपछि उसले ज्यान त गुमाउने जोखिम भयो।
त्यो नपाएपछि अब कतिजना बाँच्ने मान्छे पनि मरिराखेको चाहिँ हामी पाउँछौँ,
इमर्जेन्सीमा आएका कैयौँ बाँच्ने बिरामी पनि मृत्युवरण गरिरहेका छन्।
मृत्यु भइरहेको चाहिँ नि अनुमान गर्न सकिन्छ त्यहाँ,
यो धेरै नै दुःख लाग्दो कुरा हो र जुन यो देशमा नागरिक भएर होइन जन्मिनु र यो स्थिति भोग्नु नै एकदमै दयनीय, एकदमै विडम्बना हो।
एकदमै हो।
तपाईँ के भन्नुहुन्छ, यो स्थिति हरेक दिन देखेर आउनुभएको, हरेक दिन ती बिरामीहरूसँग पैठो जोरी गरेर आउनुभएको, के भन्न चाहनुहुन्छ सरकारलाई?
यो कुरा चाहिँ नि अब थाहा नपाएको होइन, सबैलाई थाहा छ होइन यस्तो हुन्छ भनेर। तर त्यही हो, कसैको लाचारी पनि, कसैको चाहिँ नि मतलब चाहिँ नि अब यस्तै ऊ चाहिँ नि आफूलाई चाहिँ नि अलग्गै ठान्नुहुन्छ कि बिरामी अलग्गै, पदाधिकारीहरू चाहिँ आफूलाई अलग्गै जस्तो, मलाई पर्दैन यो, मलाई यस्तो पर्दैन भन्ने जस्तो त्यस्तो सम्झिने हो कि जस्तो लाग्छ मलाई त है।
यो नागरिक नै होइन भन्ने जस्तो।
तर त्यो चाहिँ नि एकदमै त्यो रेस्पोन्सिबिलिटीहीन भएको हो त्यो चाहिँ नि।
यस्तो स्थिति अस्पतालमा छ भनौँ न, हाम्रो सरकारीको अस्पतालको हैसियत त यही नै हो नि होइन, तर पनि जुन अस्पतालभित्र राजनीति हुन्छ नि, त्यसले चाहिँ त्यो चाहिँ तपाईँले कतिको भोग्नुभयो, कतिको देख्नुभयो?
अब राजनीति भनेको अब अस्पतालभित्र राजनीति हुने भनेको चाहिँ नि त्यो चाहिँ नि सेकेन्डरी कुरा हो। मुख्य कुरा त हामीले चाहिँ नि जुन फेसिलिटी हुनुपर्ने हो त्यो फेसिलिटी नै डेभलप गर्नुपर्छ हस्पिटलमा। अब केही पार्ट चाहिँ म्यानेजमेन्टमा चाहिँ नि सुधार गर्नुपर्छ, त्यो चाहिँ नि आफैमा छ नै छ। तर मुख्य कुरा त हामीले चाहिँ नि जुन फेसिलिटी इन्फ्रास्ट्रक्चर हुनुपर्ने, प्रोपर हुनुपर्ने। अब कति मलाई चाहिँ नि अब 25-30 वर्ष पहिलाको इमर्जेन्सी अहिले त्यस्तै छ होइन, केही मात्रामा त इम्प्रुभ भयो, अहिले चाहिँ मोनिटरहरू छ बिरामीहरूलाई होइन, केही मात्रामा त इम्प्रुभ छ भन्नु पर्यो, तर जति हुनुपर्ने एकदमै अपर्याप्त हो।
हो। जस्तो अस्पतालमा जुन तपाईँले इमर्जेन्सीमा उपचार सुर्खेतमा र वीरमा गर्नुभयो, सुर्खेत र वीर अस्पतालको इमर्जेन्सीमा के फरक पाउनुभयो?
सुर्खेतमा त्यस्तो ठाउँको त्यति अभाव हुँदैन, हुन त यहाँ जस्तो बिरामी पनि आउने होइन त्यहाँ इमर्जेन्सीमा त होइन। हुन त म त्यहाँ इमर्जेन्सी मात्रै हेर्ने होइन, म त चाहिँ एज अ हस्पिटल प्रमुख भएरै सबै हेर्ने हो होइन।
हजुर।
तर यहाँको भन्दा बरु सुर्खेतको जनताले चाहिँ नि राम्रो सेवा पाएको छ भन्छु म चाहिँ कि वीरकोमा।
वीरमा भन्दा त्यहाँ कसरी त्यसो भन्नुहुन्छ?
हजुर, त्यहाँ प्रोपर ठाउँ हुन्छ होइन, भर्ना गर्छ बिरामीले, भर्ना गर्नु पऱ्यो भर्ना गर्छ, प्रोपर उपचार हुन्छ। अब त्यहाँ चाहिँ नि
जति छन् उनीहरूले 100% लगाएर उपचार गर्छन् र जति साधन स्रोत छ त्यसबाट जुन
हुन्छ। अब त्यहाँ औषधि भनौँ भने पनि यहाँभन्दा धेरै औषधि त्यहाँ फ्री पाउँछ होइन,
वीर अस्पतालभन्दा सुर्खेतमा बढी पाउँछ।
सुर्खेतमा चाहिँ फ्री औषधिहरू पाउँछ। गभर्मेन्टको बजेटले नि त्यहाँ चाहिँ नि इमर्जेन्सीमा एसेन्सियल औषधिहरू सबै राखेको हुन्छ, किन नसक्नेले फ्री पाउनुहुन्छ होइन। बरु यहाँ चाहिँ नि पाउन गाह्रो छ, त्यहाँ चाहिँ नि सहिल्यै पाउँछ।
भनेपछि वीर अस्पताल त जेठो अस्पताल, ठुलो अस्पताल, केन्द्रीय अस्पताल भन्नु मात्रैको।
हजुर हजुर। अब त्यहाँभन्दा यहाँ चाहिँ नि फेसिलिटी मतलब त्यो इन्भेस्टिगेसनहरू चाहिँ धेरै हुन्छ, जस्तै सिटी स्क्यान छ, एमआरआई छ होइन।
एमआरआई हो।
अब केन्द्रमा छ,
उपकरण चाहिँ केन्द्रमा बढी भयो, दक्ष चिकित्सक पनि केन्द्रमा बढी भयो, तर जुन सेवा दिनुपर्ने हो जुन त्यो चाहिँ पेरिफेरीको या दुर्गमकै अस्पतालले पनि जति सक्ने जति दिइरहेछ।
हजुर, दिइरहेछ हजुर।
हजुर, जस्तो कति सोर्स पनि आउँथ्यो लाग्थ्यो होला नि, इमर्जेन्सीको इन्चार्जै हुनुभएर बस्नुभयो, इमर्जेन्सीमा बस्नुभयो, भर्ना गर्न बेड मिलाइदिनु पर्यो, आइसियुमा बेड मिलाइदिनु पर्यो भनेर कतिको सोर्स फोर्स आउँथ्यो?
सोर्स फोर्स त यस्तो हो, अब थाहा हुनेहरूले, थाहा पाउनेहरूले त भन्दैन, थाहा छ वीर अस्पतालको, थाहा नपाउनेहरूले भन्नुहुन्छ होइन। त्यो हामीले चाहिँ नि आफ्नो लाचारीपन भन्नुभएको केही हुँदैन त्यहाँ।
जस्तो नेताको मान्छेले गर्ने सोर्स फोर्स होइन, ठुलो जस्तो स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूबाट उनीहरूको आफन्त बिरामी हुँदा आउने सोर्स फोर्स त धेरै हुन्छ अरे नि त।
सोर्स फोर्स आउँछ, नआउने होइन, तर चाहिँ नि यस्तो हो, अब साधारण र उहाँहरूको चाहिँ नि सोर्स आए पनि बेडै नभएपछि त भर्ना गर्नु त सकिँदैन होइन।
हो, तर पनि बेड मिलाइदिनु पर्यो भनेर चाहिँ, बेड मिलाइदिन पर्यो भनेर जसले फोन गर्नुहुन्छ होइन, नेताका आफन्त या स्वास्थ्य मन्त्रालयका मन्त्रीका आफन्तहरूले लाउनुहुन्छ, तर त्यो अस्पतालमा बेडको जुन व्यवस्थापन या सेवा सुविधा बढाउने कुरामा चाहिँ किन ध्यान नदिएको होला?
त्यही अब त्यो कसैको चाहिँ लाचारीपन, कसैको चाहिँ रेस्पोन्सिबिलिटी नलिएको जस्तो लाग्छ है। अब कसैले त सक्दैन, अब उहाँहरूको चाहिँ हातमा छैन भन्नु पऱ्यो। अब जुन पदाधिकारी छ गर्नुपर्नेहरू, उहाँले चाहिँ नि मतलब चाहिँ नि अलिकति आफ्नो आफ्नो जुन जिम्मेवारी हो त्यो चाहिँ वहन नगरेको देखिन्छ।
तपाईँको एउटा अनुभव सेयर गर्नुहोस् न, इमर्जेन्सीमै बसेर काम गर्दा होस् या कतै जुन जति अहिलेसम्म उपचार गर्नुभयो नि, कुनै त्यस्तो घटना छन् जुन तपाईँलाई एकदमै दुःख लागेको होस् या कुनै त्यस्तो घटना या तपाईँलाई एकदमै खुसी लागेको उपचारको सिलसिलामा?
त्यस्तो त धेरै इभेन्ट छ।
कुनै?
अब दुःखै लागेको कुरा गर्दाखेरि होइन, अब एक्सिडेन्ट भएर चाहिँ नि बिरामी आउँछ। अब जस्तै एउटा एक्सिडेन्ट भएर आएको थियो, र गाडीको एक्सिडेन्ट भएर उसको चाहिँ मतलब चाहिँ नि अब इन्टरनल ब्लिडिङ भइरहेछ। इमर्जेन्सीमा राखेर हामीले चाहिँ नि ब्लडै 12 पिन्ट 12 युनिट ब्लड चढाइसक्यो त्यहाँ। अब चढाउनै गयो, उसको त लस त लस भइ हुँदै गयो नि होइन।
हो, हो।
तर त्यस्तोलाई चाहिँ नि एकदम प्रायोरिटी दिएर फास्ट किसिमबाट चाहिँ नि ओटीमा लगेर अपरेसन गर्नुपर्ने हो। तर त्यति चाहिँ नि भइराखेको चाहिँ नि हामी पाउँदैनौँ।
त्यस्तो बिरामीलाई हुँदैन।
त्यो अब उसको चाहिँ त्यत्तिका रगत दिएर पनि उसलाई हामी बचाउन सकेनौँ कि दुःखको कुरा होइन,
किनकि तुरुन्तै अपरेसन थिएटरमा लगेर अपरेसन गर्न सकिएन।
सकिएन।
त्यो नसक्नुको कारण किन होला?
नसक्नु कारण चाहिँ त्यहाँ मतलब चाहिँ नि अब दिउँसो चाहिँ नि ओटी खाली हुँदैन एक होइन, ओटी खाली हुँदैन, इन्भेस्टिगेसनलाई टाइम लगाउँछ। त्यसो हुँदाखेरि अलिकति टिम कोअर्डिनेसन नपुगेको, सर्जिकल टिमको त्यस्तो चाहिँ नि कोअर्डिनेसन नपुगेको जस्तो देखिन्छ।
यो त एउटा प्रतिनिधि घटना हो, यस्तो घटना त दिनदिनै हरेक दिन भइरह होला।
त्यस्तो चाहिँ धेरै हुन्छ, धेरै हुन्छ।
त्यही भएर मान्छेहरू सरकारी अस्पतालमा जाँदाखेरि या सबै उपचार गर्ने डाक्टर उपकरण सबै भए पनि यस्तै व्यवस्थापन नमिल्दाखेरि डराउनु पर्ने स्थिति हो।
अब त्यो चाहिँ नि त्यो अब डराउनै पर्ने भने त्यस्तो चाहिँ नि त भन्नु मिल्दैन होइन।
हजुर,
अब कुनै चुस्तो चाहिँ नि कुनै कुनै कुनैमा चाहिँ ल्याकिङ चाहिँ छ होइन, ल्याकिङ हुन्छ।
तर व्यवस्थापन चुस्त छैन।
हामीले चाहिँ नि जुन तदारुकको साथ सेवा दिनुपर्ने हो त्यो पाइराखेको हुँदैन बिरामीले,
दिन चाहने डाक्टरहरूले पनि दिन सक्दैन, व्यवस्थापनकै कमी।
नसक्ने व्यवस्थापनको कमीले त्यस्तो चाहिँ भइरहेको छ।
अब अन्तिम अन्तिममा छौँ। अन्त्यमा तपाईँ अरू जुन सुझावहरू होइन, यत्रो वर्ष काम गरिसकेपछि तपाईँले दिने भनेकै सुझाव हो र हामी चाहन्छौँ तपाईँ जस्तो अनुभवी व्यक्तिले दिएको सुझाव चाहिँ जुन स्वास्थ्यको नेतृत्वमा बस्नेहरूले सुनुन् र त्यो अनुसार कार्यान्वयन होस् र अझै सरकारी अस्पतालको व्यवस्थापन चुस्त होस् भन्ने हामी चाहन्छौँ र के सुझाव दिनुहुन्छ?
हामीले चाहिँ नि इमर्जेन्सी सेवालाई चाहिँ नि निःशुल्क भने अनुसार चाहिँ निःशुल्क दिन सक्नु पर्यो होइन। अब अर्को चाहिँ त्यहाँ चाहिँ नि कम्तीमा चाहिँ नि इमर्जेन्सी ठाउँ चाहिँ नि एकदमै साँघुरो भयो, त्यो पर्याप्त ठाउँ हुनु पर्यो, बेडहरू हुनु पर्यो र सकेसम्म चाहिँ नि मतलब चाहिँ नि हामीले चाहिँ नि बेडहरू त्यो सङ्ख्या बढाएर अब त्यहाँ हाम्रो इमर्जेन्सीमा चाहिँ नि एक आएपछि 6 घन्टा 12 घन्टा 24 घन्टा पनि बस्छ कि। हामी इमर्जेन्सी भनेको 2 घन्टा राख्ने ठाउँ हो, 2 घन्टा राखेर इमर्जेन्सी म्यानेजमेन्ट भएपछि भर्ना गरिहाल्ने, त्यो चाहिँ नि त्यो व्यवस्था हुनु पर्यो।
छैन, त्यो व्यवस्थापन अघि भन्नुभएको जस्तो इमर्जेन्सी अपरेसन गर्नुपर्ने स्थितिको बिरामी आउँदा तुरुन्तै गर्न सकिने अपरेसन थिएटर पनि हुनु पर्यो।
त्यो भएर
हस्, यहाँलाई समयको लागि र जानकारीको लागि धन्यवाद।
त्यो त म पनि अस्ति इमर्जेन्सी बसेर गयो, बेड पाउँदै गाह्रो छ। अब अस्ति थपेको बेड अनुसार भने त्यो त 50-60वटा बेड बनाउँदा पनि बेड पाउने अवस्था छैन रातिको अवस्थालाई चाहिँ।
अब बिरामी पुर्याएर बस्यो, मुसाले चाहिँ असर दुःख दियो। मुसा आएर बिस्कुट सिस्कुट सबै खाएर उ गऱ्यो भने आइसियुमा अहिलेसम्म पाएको छैन हामीले, बिरामी आइसियुमा राख्ने भने पाएकै छैन।
सहज त हामीलाई लागेन। यहाँ हामी कहाँ कहाँबाट आएका छौँ, बुटवलदेखि आएको हो म। यहाँको कर्मचारीहरू छ माथि माथि बसेको, कोही रिपोर्ट लिएर जान्छौँ, 7 दिनपछि आउनु भन्छन्, 7 दिनपछि हामी माथि जानुपर्छ। जाँदाखेरि त्यो बिल कहिले कहिले हराएको नि हुन्छ, धेरै यत्रो ठुल्ठुलो बिमार लिएर आएका हुन्छन्। त्यहाँबाट चाहिँ फेरि त्यो अब बिल हराएपछि खै तेरो बिल ल्याइनस्, तेरो काम हुन्न जा अब भनेर लाउँछन्। यो अरू त सब ठिक छ, तर यो बिल माथि गएपछि अलि अप्ठ्यारो परेको छ हामीलाई चाहिँ।
प्रशासनबाट
अप्ठ्यारो? प्रशासनबाट अप्ठ्यारो पऱ्यो, जस्तो चाहिँ ल्याबहरूबाट नि, ठुल्ठुलो ल्याबहरू छ नि, त्यहाँबाट अप्ठ्यारो परिरहेको।
वीर अस्पतालको इमर्जेन्सी जहाँ विपन्न वर्गका सिकिस्त समेत पुग्छन्, तर बेड नपाउनुको पीडा, निजीमा लगेर खर्च गरेरै उपचार गर्न नसक्नुको पीडाले कैयौँले ज्यानै गुमाउँछन्। अब्बल चिकित्सक र उपकरण हुँदाहुँदै पनि अस्पतालको व्यवस्थापन चुस्त नहुँदा वीर अस्पताल पुग्नेहरू सन्तुष्ट छैनन्। भिभिआइपीहरू विदेशमा कि त निजी अस्पतालमा उपचार गर्न जाने, तर वीर अस्पताल पुग्ने जनताले सधैँ शास्ति खेप्नुपर्ने स्थिति छ। सरकारले वीर अस्पताललाई साँच्चीकै सुधार गर्न सक्ने र जनताको रोजाइमा पार्न सक्ने हो भने चुस्त व्यवस्थापन गर्न सक्ने नेतृत्व पठाउन आवश्यक छ। आजलाई इस्यु अफ the day यति नै। इस्यु अफ the डेबाट म रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।